विधिलाई नमान्ने लोकतन्त्र चल्दैन। हाम्रा प्रत्येक साथीहरू र खास गरेर काङ्ग्रेस कार्यकर्ता साथीहरूले मैले भनि नै सकेको छु हिजो अस्तितिर, हामी कहीँ कुनै ढङ्गले पनि आचार संहिताको उल्लङ्घन नगरौँ र अरू पक्षले गर्यो भने निर्वाचन आयोगलाई खबर गरौँ। हाम्रो तर्फबाट कुनै पनि हालतमा आचार संहिता उल्लङ्घन हुँदैन। जहाँसम्म खर्चको कुरा छ, यो अहिले चाहिँ नि बिस्तारै राजनीति जुन सिद्धान्त, जुन उद्देश्य र जुन जेको निम्ति हामीले सङ्घर्ष गऱ्यौँ लोकतन्त्र भनेर, अहिले त्यो चाहिँ लोकतन्त्र चाहिँ धनतन्त्रको रूपमा विकसित हुन थालेको छ। एउटा मात्रै पार्टी होइन, सबै पार्टीभित्र चाहिँ नि नवधनाढ्यहरू र तस्करदेखि भ्रष्टाचारका पैसाहरूको बोलवाला जुन स्थिति छ, त्यो खालको पैसाको प्रतिस्पर्धावाला राजनीति चाहिँ नि तोडिनुपर्छ। विवेकले मत दिनुपर्छ। म विवेकको मत मात्रै माग्छु। म यो एकदम जे नियम हो त्यो नियमभन्दा 1 रुपियाँ दाम पनि बढी खर्च गर्ने पक्ष मान्छे होइन र त्यो तपाईँहरूले पछि व्यवहारमा पनि देख्नुहुन्छ। विवेकले ठम्याउने कुरा हो र त्यो विवेकको निर्णयलाई मान्ने हो। जे परिणाम आउँछ त्यो परिणाम चाहिँ नि सबैको निम्ति हितकारी नै आउँछ भन्ने मलाई विश्वास।